मलाई मान्छेहरूले कति तैँले के गर्न खाएर गरेर खान सक्छ र भन्ने मान्छेहरूलाई म देखाउन चाहन्थेँ।
आज हामी एकजना यस्तो बहिनीको कथा लिएर आएका छौँ जसको एउटा हात छैन, तर पनि खेत खन्ने, गोडमेल गर्ने, लुगा धुने, भात पकाउने, भाँडा माझ्ने र फार्मका सम्पूर्ण आफू एक्लै गर्नुहुन्छ, त्यही पनि एउटै हातले।
मान्छेहरूलाई चाहिँ भन्छु कि म यस्तो छु भनेर मान्छे एउटा कमजोरी देखेपछि कति हेप्न खोज्छ, पेल्न खोज्छ। तरकारी बेच्दाखेरि पनि कति दुःख हुन्थे। बिहान 3 बजे उठ्नु पर्थ्यो, दिउँसो नै जानु पर्थ्यो, राति 9, 10, 11 बजेभन्दा सुत्न पाइँदैन थियो।
सानोमा त सधैँ नै थिएँ, तर 7-8 वर्षको उमेर हुँदाखेरि हात भाँचिसकेपछि, आर्थिक स्थिति कमजोर भइसकेपछि यो अवस्था आयो।
त्यसपछि म अपाङ्ग भएँ। अपाङ्ग भएपछि मेरो बाबुआमालाई पनि म दोष दिन चाहन्न। अर्का घरमा पनि म 8.5 वर्षसम्म म एउटै हातले भाँडा माझेर बस्यो। मान्छे काम गरेर खानुहोस्, काम गरेर मान्छे मरिँदैन। काम गरेर मजाले उ त्यो गरेर देखाएर खानुहोस्, त्यो नआत्तिनुहोस्, आत्तिएर काम छैन। मान्छेको जिन्दगी हो, जिन्दगी लाइफमा दुःखहरू सुखहरू त सबैको आइरहेको हुन्छ, प्रब्लमहरू आइरहेको हुन्छ, तर नआत्तिनुहोस् होला।
सुन्दा अचम्म लाग्न सक्छ, तर उहाँको कुरा सुनिसकेपछि हामीलाई पनि के गरौँ के गरौँ के गर्नुपर्ने रहेछ भन्ने कुराहरू बोध भएर आयो। बहिनी भन्नुहुन्छ, म के गर्न खोज्दैछु, म धेरै गर्न खोज्दैछु, तर आर्थिक स्थितिले समस्या छ।
म अझ पनि योभन्दा ठुलो खोल्न चाहन्थ्यो, तर मसँग आर्थिक अवस्थाले गर्दाखेरि मैले योभन्दा ठुलो उ गर्न सकेन।
आदरणीय भगवान रूपी दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी यी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा भन्ने क्रममा आज म भक्तपुर सूर्यविनायक नगरपालिका 10 मा आइपुगेको छु र विगत लामो समयदेखि, विगत 1.5 वर्ष अगाडिदेखि नै कृषि फार्म चलाउँदै आउनुभएको हाम्रो बहिनीसँग केही भलाकुसारी गर्दैछु। भलाकुसारी सँगसँगै उहाँको कथा व्यथा सबै साट्ने पनि हामीले विचार गरेको छौँ र हाम्रो भिडियो मनपर्छ भनेदेखि कृपया हजुरहरूले धेरैभन्दा धेरै सेयर गरेर हामीलाई सपोर्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि कमेन्ट पनि गर्न नबिर्सिनुहोला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अझ काम गर्नको लागि हौसला प्रदान गर्नेछ भन्दै अब ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। बहिनी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, म सञ्चमाया तामाङ।
हजुर।
मेरो घर चाहिँ नुवाकोट ताती गाउँपालिका वार्ड नम्बर 1 हो।
हजुर।
अहिले बस्दै आएको म भक्तपुर सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 मा बस्दै आएको कि म माया कृषि फार्म सञ्चालन गर्दै आइरहेको छु।
हजुर।
सबैजनालाई नमस्ते, म फेरि पनि नमस्ते भन्न चाहन्छु सबैजनालाई।
हजुर। कहिलेदेखि सुरु गर्नुभयो हजुरले कृषि फार्म?
मैले अहिले यो 1.5 वर्ष अगाडिदेखि नै गर्दैछु अहिलेसम्म गरेर।
हजुर हजुर।
अनि 1.5 वर्ष भयो।
हजुर। जस्तो अब यो हजुरको सुरुमा यो यस्तो अवस्था कसरी भयो हजुरको बहिनी?
अब कस्तो भन्दाखेरि अब मेरो गरिबीको अनुसारले अब त्यस्तै हुन्छ नि त गाउँघरमा। मेरो बाबुआमा गरिबी हुनुहुन्थ्यो, मलाई उपचार गर्न सक्नु भएन, त्यही भएको कारणले म अपाङ्ग भयो।
हजुर
त्यो भएको कारणले त्यसपछि म अपाङ्ग भएँ। अपाङ्ग भएपछि मेरो बाबुआमालाई पनि म दोष दिन चाहन्न।
हजुर
मेरो बाबुआमा किनकि खर्च गर्ने स्थितिमा हुनुहुन्न थियो, त्यही भएको कारणले म यतिसम्मको अपाङ्ग भएँ। अनि त्यही भएको कारणले त्यहाँबाट म कति मेरो 8-9 वर्षको उमेरमा म यति भएको थियो, यस्तो भएको थियो मेरो।
हजुर।
अनि त्यसपछि म 14-15 वर्षमा काठमाडौँ छिरेँ। काठमाडौँ छिरिसकेपछि म के अरे अर्का घरमा पनि म 8.5 वर्षसम्म म एउटै हातले भाँडा माझेर बस्यो।
एउटै हातले?
एउटै हातले पनि म भाँडा माझेर बसेँ।
हजुर
त्यही पनि म मान्छेहरूलाई चाहिँ भन्छु कि म यस्तो छु भनेर मान्छे एउटा कमजोरी देखेपछि कति हेप्न खोज्छ, पेल्न खोज्छ, के भन्छ त्यसरी गरे। तर म एउटा हातले पनि कसैले नठगिकन, कसैले म हात मागेर खान गएन। म एउटै हातले पनि अर्का घरमा बसेर म भाँडा माझेर खाएँ। सबैजना म जस्तै उ त्यो गरेर उ त्यो नगर्नु। मान्छेहरू कति दुई नम्बर गरेर, कति डुलाएर उ त्यो गरेर खाइरहेको हुन्छ, अत्तिरहेको हुन्छ, त्यस्तो नगरिदिनु होला। हाम्रो के अरे समाजमा एउटा के भन्छ दुःख गरेर खान सिक्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। यो हजुरको पहिला हात राम्रै थियो?
राम्रै थियो। म 8-9 वर्ष अगाडि त राम्रै थियो। त्यसपछि म त्यस्तो भएको।
हजुर।
अनि त्यसपछि म त्यहाँ म लडेको, लडेर अब मेरो बाबुआमाले अब त्यस्तै हो नि त।
खास कसरी त्यस्तो भयो? लडेर?
म अब गाउँघरमा अब माथि उसमा लेखमै थियो। गाउँघरमा बाबुआमाले पहिला अब बाबुआमा पनि सोचो सोचै हुनुहुन्थ्यो। अब बाबुआमा पनि उमेर गइसक्नु भएको छ।
हजुर।
अनि त्यही भएको कारणले बाबा अहिले मेरो बाबा 75 वर्ष भयो, मम्मी 66 वर्ष भइसक्नुभयो।
ए हजुर।
अनि त्यही भएको कारणले लडेर बाँचेको।
लडेर अनि भाँचेको?
हजुर, यस्तो भएको।
हजुर, भाँचेर यस्तो भएको? हजुर
अनि त्यही भएको कारणले मेरो बाबुआमाले अब त्यो उपचार गर्ने स्थितिमा थिएन नि त त्यतिखेर होइन।
हजुर हजुर।
अब त्यस्तो भयो। अनि त्यहाँबाट अब त्यस्तै भयो। त्यहाँबाट अब अर्का घरमा बसेँ।
अनि उता गाउँतिरको जुन त्यो घरेलु उपचारहरू गर्ने त्यस्तो पनि गर्छन् नि, त्यस्तो गर्नु भएन?
मलाई हस्पिटल लानु भएन, म घरेलु उपचार नै गर्नुभयो। अनि त्यस्तोमै ऊ भयो।
हजुर
अनि अब यो हस्पिटल जाने त अब त्यस्तो त्यो खर्चहरू केही पनि थिएन। अनि गरिबीको कारणले त्यस्तो अब केही पनि ऊ भएन नि त। अनि त्यही भएर हस्पिटल लाने स्थितिमा पनि थिएन।
हजुर
अनि त्यहाँबाट 8-9 वर्षको उमेरमा त्यस्तो भयो। 14-15 वर्ष म काठमाडौँ छिरेँ। 8.5 वर्ष अर्का घरमा बसेँ। त्यसपछि मैले तरकारी बेच्यो।
हजुर।
तरकारी बेचेर म अहिले पहिला तरकारी त्यहाँ 8.5 वर्ष बस्यो। त्यसपछि तरकारी बेच्यो मैले। तरकारी बेच्दाखेरि पनि कति दुःख हुन्थ्यो। बिहान 3 बजे उठ्नु पर्थ्यो, दिउँसो नै जानु पर्थ्यो, राति 9, 10, 11 बजेभन्दा सुत्न पाइँदैन थियो, व्यवहार गर्नु पर्थ्यो कति। अनि त्यस्तै हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अब मैले तरकारी बेच्दा बेच्दै के सोचेँ भने म यसरी उ गर्नुभन्दा म कृषि पेसामा लाग्छु भनेर म यतिसम्मको आइपुगेको छु। अहिले मैले सहयोग कसैले सहयोग गर्न चाहनुहुन्छ भने
के तपाईँहरू काठमाडौँको नजिकै रमणीय दृश्य अनि पारिवारिक वातावरणमा रमाउन अनि मिठो, स्वस्थ, ताजा अर्ग्यानिक खानेकुराहरूको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झिनुहोला।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला। हस् त, नमस्ते।
नमस्ते।
म अझ पनि योभन्दा ठुलो खोल्न चाहन्थ्यो, तर मसँग आर्थिक अवस्थाले गर्दाखेरि मैले योभन्दा ठुलो उ गर्न सकेन।
हजुर
म अब मलाई कसैले सहयोग गर्ने कोही पनि छैन। मेरो एउटा भाइ थियो, भाइ एउटा सानै छ, मम्मी बाबा ठुलो उमेर ऊ भइसक्नु भयो नि त, वृद्ध हुनु भइसक्नुभयो।
हजुर। वृद्ध हुनु भइसक्नु। हजुर हजुर
अनि कसैले सहयोग गर्न चाहनुहुन्छ भने म योभन्दा पनि ठुलो खोल्न चाहन्थेँ।
हजुर
मलाई मान्छेहरूले कति तैँले के गर्न खाएर गरेर खान सक्छ र भन्ने मान्छेहरूलाई म देखाउन चाहन्थेँ।
हजुर हजुर।
त्यस्तो गर्थेँ क्या।
नरुन्नुहोस् बहिनी, नरुन्नुहोस्। जस्तो
मान्छेहरूले अब एउटा अपाङ्ग देखेपछि, एउटा कमजोरी देखेपछि कति हेप्न खोज्छन्, कति पेल्न खोज्छन्, त्यस्तो हुन्छ नि त।
हजुर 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 हजुर
तर त्यस्तो चाहिँ कसैले पनि नगरिदिनुहोस्। सके सहयोग गर्नुहोस् होइन, नसके मान्छेलाई एउटा हौसला, एउटा मिठो शब्द बोलेर हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। नरुन्नुहोस् बहिनी, ठिकै छ। उहाँले भने जस्तै जस्तो कृषि पेसाको भिडियो त मैले धेरै नै बनाइरहन्छु होइन हजुर। जस्तो कृषि पेसाको भिडियो बनाउँदा बनाउँदै पनि जस्तो उहाँको जब मैले खबर सुने यस्तो खालको बहिनी हुनुहुन्छ भनिसकेपछि मलाई एकदम खुल्दुली, एकदम कौतूहलता, एउटा मनमा चाहिँ नि एउटा सोच आयो क्या। अनि हजुरले यति दुःख गर्नुभएको छ एउटा यस्तो अवस्थामा हुँदाखेरि पनि, र मैले केही बोलेर मैले एउटा भिडियो बनाएर चाहिँ नि भिडियो मार्फत चाहिँ नि केही हुन्छ कि भन्ने हिसाबले चाहिँ नि मैले यो भिडियो बनाउँदैछु होइन। नत्र त मैले कृषि सम्बन्धी मात्रै, कृषिको बारेमा मात्रै भिडियो बनाइरहन्थेँ र यो भिडियो मलाई बनाउनलाई एकदम मनदेखि नै त्यो लागेको भएर मैले बनाएँ होइन हजुर।
हजुर
जस्तो यत्तिको अवस्थामा हजुर कसरी आइपुग्नु भयो त? जब जस्तो यहाँ त अलिअलि संरचनाहरू पनि देखिन्छ होइन हजुर, कसरी यतिको चाहिँ सम्भव भयो?
हजुर।
म कसरी आइपुगेँ भने अब त्यसरी व्यवहार गरेँ, त्यहाँ त्यस्तोहरूसम्म बसेँ, व्यवहार गर्दै गर्दै आइपुग्दाखेरि म अब कसरी आइपुगेँ त्यो त थाहा भएन। म आफूले आफूले, म कसैले ल्याएको पनि होइन, कसैले गरेको पनि होइन, म आफूले आफूले कहाँ आइपुग्यो थाहा भएन।
हजुर हजुर
अनि त्यही त नि अब मैले यति गरिरहेको छु, मैले यस्तै खोरमा पनि कुखुरा हाल्न सकिरहेको छैन।
हजुर
अब कसैले उ गर्न चाहेको थियो भने म योभन्दा पनि ठुलो खोलेर देखाउन चाहन्थ्यो।
हजुर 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 हजुर
मान्छेहरूले हेपेको देख्दाखेरि मेरो अब त्यस्तै अब त्यहीबाटै म यहाँ आइपुगेँ।
हजुर
अब योभन्दा पनि म ठुलो खोल्न चाहन्थेँ। म के भन्छ, मलाई कसैले सहयोग गर्न चाह्यो भने त्यही।
हजुर हजुर। ठिक छ। अब यतिखेर हजुरलाई धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले दर्शकहरूले हेरिरहनु भएको छ।
हजुर,
कसैले सहयोग गर्न चाहनु हुन्छ, खोज्दै हुनुहुन्छ भनेदेखि उहाँलाई सिधै सम्पर्क गरेर तपाईँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ। हजुरलाई कसरी सहयोग गर्ने, हजुर मार्फत कसरी आइपुग्ने त मान्छेहरू, जस्तो दाजुभाइ दिदीबहिनीहरू कसरी आइपुग्नु त?
मेरो नम्बर छ
हजुर, हजुरको नम्बर दिनुहोस् न साथी।
9860638033, 9860638033।
हजुर, फेरि एकचोटि भनिदिनुहोस् न। हजुर, यो नम्बरमा सम्पर्क गरेर उहाँसँग सिधै चाहिँ नि कुराकानी गरेर हजुरहरू चाहिँ नि उहाँको फार्ममा आएर भक्तपुर सूर्यविनायक।
अब मैले यसरी नम्बर दिँदै जाँदाखेरि यो कोही हुन्छ नि, अब कोही मान्छेहरू गलत सोचको पनि हुनुहुन्छ होला, त्यस्तो मान्छेहरूले फोन नगरिदिनुहोस् होला।
हजुर
सबैको आफ्नो आफ्नो ठाउँमा इज्जत हुन्छन्, सबैको आफ्नो आफ्नो ठाउँमा ऊ हुन्छन्।
हजुर हजुर हजुर
कोही मान्छे फटा पनि हुन्छन्, एउटा फटाले गर्दाखेरि सबै सध्य मान्छेहरू पनि कति उ गरेर आउँछ। त्यसरी फटा मान्छेहरूले चाहिँ यसरी कल ब्याक नगरिदिनुहोस्, डिस्टर्ब नगरिदिनु होला।
हजुर हजुर हजुर। डिस्टर्ब नगरिदिनु होला, डिस्टर्ब नगरिदिनु होला। हजुर
किनकि हामी अब यस्तो उ गरेर अब बिहानदेखि बेलुकासम्म खटेर काम गरिरहेको गर्नुपर्ने मान्छे हुन्छन्, बेलुका आफ्नो थकाइले सुतिरहेको हुन्छ।
हजुर
त्यस्तै गलत सोचको मान्छेहरूले कति अब त्यो कल ब्याक गर्न खोजिराख्नुहुन्छ नि, त्यस्तो मान्छे चाहिँ प्लिज मेरो लागि त्यो कल ब्याक नगरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर। अनि जस्तो बहिनी यहाँ के के लाउनु भएको छ हजुरले?
अब हजुरहरूलाई अब म उनै गर्न सक्नु भएन भने, पत्याउनु भएन भने अब यहीँ आएर भक्तपुर नगरपालिका, सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 चितापुलमा, यहाँ चितापुल बस्ने भन्ने ठाउँमा म बस्दैछु, त्यहाँसम्म आएर मलाई कन्ट्याक्ट गरेर मलाई भेट्न सक्नुहुन्छ।
अँ हजुर हजुर
ए त्यही भन्न चाहन्छु, अर्को म केही हुँदैन।
हजुर। अनि यो बहिनी हजुरले यहाँ के के लाउनु भएको छ अहिले?
मैले अहिले गोलभेडा लगाएको छु, मेरो एउटा खोरमा कुखुरा छ, अन्डा पारिरहेछ, फर्सीहरू छ, मकैहरू छ, प्याजहरू छ, आलुहरू छ।
हजुर हजुर हजुर।
त्यो
यो हजुरको दुःख सुनेर, हजुरको यो मेहनत देखेर मलाई पनि एकदम मनैदेखि एकदम भक्कानिएर आएको छ क्या। एकदम मलाई नै यो भिडियो खिचिरहँदाखेरि मलाई नै एकदम गाह्रो फिल भइरहेछ, के सोधौँ कसरी सोधौँ पनि भइरहेछ। अनि यो हजुर
नआत्तिनु, आत्तिनु हुँदैन सबैजना। अनि म जस्तोले चाहिँ मैले यसरी आत्तिएको छैन। मैले अहिलेसम्म कसैले मागेको छैन, कसैलाई सहयोग गर्न मागेको पनि छैन।
हजुर हजुर
योभन्दा मैले माथि पुग्न सकेन होइन। मैले योभन्दा म ठुलो खोल्न चाहन्थेँ, तर त्योसम्म नपुगिसकेपछि मात्र यहाँ म मिडियासम्म आइपुगेको छु।
हजुर हजुर हजुर
हजुरहरूले कसैले सहयोग गर्न चाहनुहुन्छ भने मलाई सहयोग गरेर म अझ योभन्दा पनि ठुलो गरेर उ त्यो गर्न चाहन्छु।
हजुर हजुर। यो हजुर, यो सबै खेतीहरू हजुर आफै गर्नुहुन्छ?
म आफै गर्छु, म कसैले खेतालो पनि लाउँदिनँ।
ए, एउटा हातले नै गर्नुहुन्छ?
गर्छु।
ओहो, यो सबै आलुहरू पनि सबै हजुरले नै लाउनु भयो
म आफै खनेको सबै एउटै हातले।
एउटै हातले? आमामा। जस्तो यहाँ के छ हजुरलाई, यहाँ बस्नको लागि कति छ क्षेत्रफल, कति रोपनी के छ जग्गाहरू?
मेरो 3.5 रोपनी छ यहाँ।
3.5 रोपनी छ।
हजुर हजुर, 1.5 वर्ष भयो यहाँसम्म आइपुगेको।
हजुर, 1.5 वर्ष भयो है यहाँ बस्नु। अब अघि भने जस्तै यो तरकारी खेतीहरू गर्ने हजुरलाई जुन एउटा सोच विचार आयो नि, त्यो तरकारी खेती गर्ने सोच विचार त्यो तरकारी बेच्दा बेच्दै आयो कि
हजुर। बेच्दा बेच्दै अब म यतिसम्म गयो, यति तरकारी बेचिसकेपछि त म यतिसम्म जान्छु, यतिसम्म गएपछि म केही त होला नि भन्ने त्यो सोचमा आयो। तर योभन्दा मैले ठुलो खोल्न सकेन।
हजुर
योभन्दा मैले यो यतिसम्म गर्दाखेरि मलाई कसैको मैले एउटा हातले कमाएर पनि म यहीँसम्म नै थियो, तर योभन्दा माथि पुग्न सकेन अहिले। अनि त्यही भएको कारणले कसैले सहयोग गर्न चाह्यो भने मलाई योभन्दा ठुलो खोलेर म देखाउन चाहन्थेँ।
हजुर हजुर। उहाँले भने जस्तै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उहाँले एउटा हातले त यत्रो चाहिँ नि संरचना बनाएर यत्रो काम गरिरहनु भएको छ र उहाँको आँट हिम्मतलाई चाहिँ नि म एकचोटि उहाँलाई एकदम एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु, किनभनेदेखि एउटा हात भएको व्यक्ति एकजना बहिनीले त यत्रो गर्दै खोज्दै गरिरहनु भएको छ र केही गर्न खोजिरहनु भएको छ भनेदेखि पक्कै पनि हामी कोही कसैले चाहिँ नि उहाँलाई आर्थिक सहयोग गरेर होइन एउटा के गर्न सपोर्ट गर्न सक्छौँ भन्ने चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ मलाई र गर्नुहुन्छ भन्ने पनि मलाई लागिरहेछ। र यो भिडियो पक्कै पनि सेयर गरिदिनु होला होइन, किनभनेदेखि कोही सहयोग गर्ने कोही सहयोगी मनहरू हुनुहुन्छ भनेदेखि यो भिडियो हेरिसकेपछि पक्कै पनि उहाँले सहयोग गर्नुहुन्छ। र अन्त्यमा के छ बहिनी हजुरको अबको सोच त अघि नै भनिहालेँ।
अन्तिम त अब के भन्नु, म जस्तोले त मैले यसरी गरेर खाइरहेको छु। सधैँ मान्छेहरू कसैको ठगेर नखानुहोस्, कसैको कति मान्छेको कति कति दुःख गरेर पसिना बगाइरहेको हुन्छ, त्यस्तो सोचो मान्छेको सधैँ गलत मान्छेले ठगेर नखाओस्। मान्छे काम गरेर खानुहोस्, काम गरेर मान्छे मरिँदैन। काम गरेर मजाले उ त्यो गरेर देखाएर खानुहोस्, त्यो नआत्तिनुहोस्, आत्तिएर काम छैन। मान्छेको जिन्दगी हो, जिन्दगी लाइफमा दुःखहरू सुखहरू त सबैको आइरहेको हुन्छ, प्रब्लमहरू आइरहेको हुन्छ, तर नआत्तिनुहोस् होला, त्यही भन्न चाहन्छु सबैजनालाई, त्यही भन्न चाहन्छु।
हस् त बहिनी, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यहाँ फार्ममा आएर चाहिँ नि हामीलाई एउटा भ्रमण गर्ने अवसर दिनुभयो होइन, हामीलाई बोलाइदिनु भयो, निम्तो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
र मलाई आज यो भिडियो खिच्ने बेलामा म एकदम भावुक भएर उहाँलाई के प्रश्न सोधौँ भने म आफै पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल गरिरहेको छु है। उहाँ अनि एउटा त मलाई गर्व पनि लागिरहेछ, किनभनेदेखि हामीले पनि अझै गर्नुपर्छ, अझै केही गर्नुपर्ने रहेछ, अझै चाहिँ नि जोस जागर एउटा ऊर्जा चाहिँ निकाल्नुपर्ने रहेछ भन्ने कुराहरू पनि भयो। र आगामी दिनमा भनौँ सुरुमा त उहाँलाई कसैले सहयोग गर्न सहयोग गर्न चाहनुहुन्छ, खोज्दै हुनुहुन्छ भनेदेखि कृपया उहाँलाई अघि दिएको नम्बरमा डाइरेक्ट कल गर्दा कन्ट्याक्ट गरेर कल गरेर सम्पर्क गरेर पनि आउन सक्नुहुन्छ र उहाँको नम्बर हामी डिस्क्रिप्सनमा पनि हालिदिन्छौँ। र अघि भने जस्तै हामी एउटा नेपाल कृषि प्रधान देश हो र हाम्रो यहाँका 75% व्यक्तिहरू धेरै नै कृषि गरेर नै आत्मनिर्भर छौँ। र यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला। र अघि भने जस्तै बहिनीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ र यहाँ आएर वास्तविक हो कि होइन भनेर बुझ्न चाहनुहुन्छ भनेदेखि उहाँलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ। र अन्तिममा हाम्रो बहिनीले अघि भने जस्तै उहाँको सपना पुरा होस्, उहाँको सोच पुरा होस् र आगामी दिनमा उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ हामी पुर्ख्यौली टिभीको तर्फबाट। हस् त बहिनी, धेरै धेरै धन्यवाद हजुरलाई।
हस् हस् हस्
नमस्ते, म शिवपुरी भ्यू एग्रिकल्चरको सञ्चालक राजाराम बोगटी र मलाई रवि भनेर धेरैले चिन्दछन्। म पनि एउटा कृषक भएको नाताले गर्दाखेरि मैले चाहिँ एकजना बहिनीले मेरै नुवाकोटको हुनुहुँदो रहेछ र उहाँले पनि चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ उहाँले यत्रो ठुलो चाहिँ कृषि फार्म गरिराख्नु भएको रहेछ र मैले थाहा पाएर चाहिँ उहाँलाई म आज भेट्न आइपुगेँ। उहाँ बहिनीले गरेका चाहिँ मेहनती पौरखी हातहरू चाहिँ मैले हेर्नको लागि चाहिँ उहाँले गरेका यी चिजहरू देख्दाखेरि म यत्रो स्वस्थ मान्छे भएर त गर्न कति गाह्रो छ, कति दुःख लागिरहेको छ मलाई भने उहाँले यो अवस्थामा यो गरेको देख्दाखेरि मैले मेरो मनै थाम्न सकिनँ र अब यस क्षेत्रमा म पनि एकदम खुसी भएर चाहिँ अगाडि बढ्छु र म एकदम चाहिँ धेरै गर्न सक्ने मान्छे रहेछु। उहाँ बहिनीले त यस्तो गर्न सक्नु भएको रहेछ भनेदेखि उहाँ महिला, म पुरुष भएर पनि यो क्षेत्रमा चाहिँ मैले एकदम अगाडि बढेर चाहिँ गर्नुपर्ने रहेछ र यो कामलाई चाहिँ सानो सम्झिन नहुने रहेछ भन्ने कुरा चाहिँ उहाँबाट मैले यो शिक्षा पाएँ, आएँ, मैले बहिनीलाई भेटेँ। बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको यो सङ्घर्षका दिनहरू एकदम अगाडि बढिराखोस् र यस्तै गरी तपाईँलाई म बाँचुन्जेल देख्न पाऊँ र तपाईँको यो उन्नति प्रगतिलाई चाहिँ सधैँभरि म अँगालिरहन सकौँ।
हस्, दाइ पनि आइदिनु भयो, यहाँसम्म आइदिनु। हस् हस् हजुर, हस् हस् हस्।
हस् त बहिनी, धन्यवाद। धेरै धेरै खुसी लाग्यो हजुरलाई भेटेर।
के तपाईँहरू काठमाडौँको नजिकै रमणीय दृश्य अनि पारिवारिक वातावरणमा रमाउन अनि मिठो स्वस्थ ताजा अर्ग्यानिक खानेकुराहरूको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झिनुहोला।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला। हस् त, नमस्ते।
नमस्ते।